सो 150 वकिलको पल्टन किन? That's the question के। थुन छेक मुद्दामा चाहिँ नि एकै दिनमा फैसला गर्नुपर्छ अरे, एकै दिनमा। या त हामीलाई इडियट भन्ठाने यिनीहरूले, बेकुफहरू भन्ठाने, त्यो हो भने त हुनु पनि सक्छ। या हामीलाई चाहिँ नि यिनीहरूले चाहिँ के गर्यो भनेदेखि हेपे, एकदम हेपे। कति धोकेबाज छ प्रचण्ड भनेर आमा बेचेर, आमाको इज्जत बेचेर यिनीहरूले खाएका छन्। माने आमामाथि बलात्कार गरेर यिनले खाएका छन्। विचार गर्नु, आफ्नो आमालाई अरूलाई बलात्कार गर्न दिएर त्यो पैसा आफूले लिएका छन् भने कस्तो खालको चाहिँ नेपाल हाम्रो भयो भन्नुहोस् मलाई। आफ्नो इमान, धर्म, राष्ट्रियता, राष्ट्रको स्वाभिमान सबै बेच्ने। राजसभामा जे पनि बुद्धि भएका मान्छे छन्। यति ठुलो भ्रष्टाचार एउटा रवि लामिछाने अथवा जीवी राईले मात्रै पनि गर्नै सक्दैनन्, त्यो त म ठोक्का भन्छु। हर्कको चाहिँ के भयो त्यहाँ, उसले चान्स दिएको होइन, तर ऊमाथि यति चाहिँ नि त्यहाँ पार्टीहरू लागेका छन् कि उनलाई अनसक्सेसफुल, असक्षम, काम गर्न नसक्ने, बजेट ल्याउन नसक्ने भनेर त्यो देखाउनुको लागि सबै लागेका छन् त्यहाँ। जबकि हर्कको त्यहाँ दोष चाहिँ छैन, सम्भव दोष चाहिँ छैन। नेपालमा त रात गयो अग्राख पलायो। वर्तमान पुनले पार्लियामेन्टमा के बोल्यो भनेदेखि एकदम राम्रो भयो, यसले छानबिन गर्छ, हामी यसलाई मोनिटर गर्छौँ, जनताले मोनिटर गर्छ भने के के बोल्या त्यो? दोषी त्यही ग्रुप, छानबिन गर्ने त्यही ग्रुप, कुनै हालतमा एक्सेप्ट हुन सक्दैन, हुँदै सक्दैन। यो त के हामीलाई त हेपेको हो। गृहमन्त्रीले नै कन्ट्रोल गर्न सक्ने चाहिँ नि कमिटी बनाएपछि दोषी गृहमन्त्री परिरहेछन्, अन्त कसरी एक्सेप्ट हुन्छ यो? माओवादीले गद्दारी मात्र महागद्दारी गर्यो।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you.
माधव नेपाललाई 18 करोड बढीको बिगो दाबीसहित विशेष अदालतमा मुद्दा दायर थियो। 150 वकिल उहाँको पक्षमा बहस गर्नका लागि तयार थिए, तर 35 लाख धरौटीमा उहाँलाई रिहा गरियो। अदालतको यो आदेशलाई कसरी हेर्नु लाग्छ?
अदालतले को यो थुनछेक
थुनछेक, हजुर
आदेश थियो, यसमा खालि के भने उहाँलाई थुनेर मुद्दा चलाउनु कि माने बाहिर राखेर मुद्दा चलाउनु, त्यति मात्रै रहेछ कि यो कुनै फैसला होइन रे।
हो,
त्यो उनीहरूले चाहिँ त्यो गरेको चाहिँ नि त्यो एकदम ठिक, माने अदालतले त्यो अहिले माधव नेपाललाई साँच्चै भनौँ भने थुनिहाल्ने कुनै कारण पनि छैन। माधव नेपाल त्यो भाग्ने व्यक्ति पनि होइन, एक्स प्राइम मिनिस्टर भइसकेका मान्छे हो। त्यस कारण के भने अचम्मले के लाग्यो भनेदेखि 150 जनाको पल्टन केलाई के गराएको, यो त मलाई किन अचम्म लाग्यो भनेदेखि यति थुप्रो मान्छे आफ्नो जमातमा गरेपछि नि यो त कहीँ प्रेसर डाल्न पो हो कि, अदालत प्रेसर दिने।
अदालतलाई प्रेसर दिने।
र त्यो मतलब माने सोझै के हुन्छ भनेदेखि मान्छे मनमा के शङ्का पर्छ भने मान्छे दोषी त छैन, दोषीले पो त्यत्रो प्रेसर दिन्छ नि त। माने निर्दोष छन् भने त मान्छे एउटा वकिल राख्छन्, आफ्नो सबै पोइन्ट ठिक छ भनेदेखि त सिद्धिएको गरे। सो 150 जना वकिल केलाई त्यो म सुन्छु टप टप छन् रे। अब हाम्रो चाहिँ शम्भु थापा हुनुहुन्छ अरे, रणेन्द्र कुनै के भन्ने पनि हुनुहुन्छ अरे, होइन? पुरा माने सबै टप टप को श्रेष्ठ पनि हुनुहुन्छ एकदम, उहाँ पनि पहिले एटर्नी जेनरल भइसक्यो,
रमण श्रेष्ठ जे होस् चलेका बजारमा नाम आएका वकिलहरू सबै लागेका छन्।
सबै सबै त्यही त म अचम्म लाग्यो मलाई। अब यो सबै व्यक्तिहरू फ्रीमा आएका हुन् कि या पैसा तिरेर आएको? पैसा तिरेर ल्याए भए त पक्का हामीलाई लाग्छ यो शङ्कास्पद छ भए होइन। माधव नेपाल पोलिटिकल मान्छे हो, हामीले उहाँलाई मद्दत गर्नुपर्छ, उहाँ निर्दोष नै हुनुहुन्छ हाम्रो विचारमा भनेर त्यो हिसाबले माने एउटा उहाँको संवेदनशीलता देखाएर उहाँको लागि लड्न आएको त भिन्नै कुरा हो। तर उहाँले पैसै दिएर वकिल नै राखेर त्यो 150 राखेपछि त हामीले शङ्का के पर्छ भनेदेखि कहीँ दोषी पो हो कि। त्यो मेरो भित्री मनले चाहिँ नि माधव नेपाललाई यति ठुलो घोटालामा उहाँलाई दोषी चाहिँ छ मेरो मनले त मान्दैन। उहाँलाई मैले धेरै वर्ष चिनेको छु, मान्छे असल व्यक्ति हो। तर on the other hand अब लोभ भन्ने कुरा कसलाई कसलाई समाज थाहा हुँदैन। सो 150 वकिलको पल्टन किन? That's the question के।
अनि डाक्टर साहब जस्तो अब त्यो 150 जनाकोसँग त प्रश्न खडा भइहाल्यो, कतिपय पावरसँग नजिक हुन पाइन्छ भनेर पनि लाग्यो होलान्, तर यस्ता खालका प्रवृत्ति चाहिँ आगामी दिनमा अब कसैले 150 ल्यायो, अर्को कसैले लर्क नै लगाउला, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ अपनाउनु पर्ने सावधानी वा सजगता कि अब हुँदैन, जति ल्याउँछ लिएर आऊ भन्ने हो?
यसो नि थुन छेक मुद्दामा चाहिँ नि एकै दिनमा फैसला गर्नुपर्छ अरे, एकै दिनमा, त्यो भोलिपल्ट पनि लड्नु मिल्दैन अरे। भनेदेखि त्यहाँ त यत्रो पल्टी ल्याउने काम छ, सबैले बोल्न पाउने होइन। म्याक्सिमम् बोल्ने भए 3 या 4 जना, मलाई लाग्छ शम्भु थापाले बोल्यो होला, 3-4 रमण श्रेष्ठले बोल्यो होलान्, 3-4 जना मुख्य मुख्यले बोल्यो होलान्। त्यो बाँकी के खान गया, के अनुहार देखाउन गया? माने वकिलहरूले पनि आफ्नो चाहिँ नि आफ्नो अलिक इज्जत राख्नुपर्छ नि। अब पक्का थाहा छ कि एक दिनमा सिधाउनु छ, गर्नै पर्छ यो थुन चेकमा।
भोलिपल्ट जानु पाइन्न भनेदेखि अब त्यहाँ त म्याक्सिमम् त 3-4 जनाले बोल्ने नै हो, अरू बाँकी चाहिँ खालि अनुहार देखाउनु गएर चाहिँ नि र श्रीमान मेरो पनि त्यही विचार, मेरो पनि त्यही विचार भन्नु त कामै छैन। अति म त सुन्छु नि कतिसम्म के हुन्छ अरे भनेदेखि माथिबाट श्रीमानले भन्छन् रे, हेर्नुहोस् अब तपाईँको चाहिँ सब सकिँदैन र तपाईँ पनि आउनु भएको थियो भने म सबै जनाउ गर्छु भने लेखिदिन्छ अरे। मैले त्यो के भनेदेखि उनीहरूले चाहिँ उपस्थिति जनाएको पनि देखाउँछ अरे। त्यो त वकिलले आफ्नो बेइज्जत गरेर मलाई लाग्छ कि थियो नि।
त्यो चाहिँ वर्षको यतिवटा मुद्दामा उस रहेको भनेर पछाडि नजिरमा उसको नाम उल्लेख भयो भने न्यायाधीश हुनलाई बाटो खुल्छ, त्यही भएर होला डाक्टर साहब।
त्यति यो करिकुलम भाइटीको लागि आफ्नो चाहिँ यो करिकुलम भाइटीको लागि एउटा आफ्नो दर्ता मैले माधव नेपालको लागि पनि लड्न गएको थिएँ। अब त्यहाँ बोलोस् कि नबोलोस्, उसको राय छ कि छैन त्यो मतलब छैन, क्या म थिएँ भनेर देखाउनु पाइयो कि त्यो रबिस हो। Anyway on the other hand चाहिँ नि मैले बुझिनँ, जब वकिललाई थाहा छ एकै दिनमा मुद्दा सिधाउनु छ भनेदेखि यतिवटा छन् भनेदेखि त्यो किन चाहिँ आफ्नो नाम दर्ता गरे? आफ्नो कति कति सस्ता भएका वकिलहरू हुन त वकिलहरू महँगा छन्, तर किन यस्तो सस्तो भएको लोकप्रियताको लागि I don't know. त्यो पनि
त्यो चाहिँ पावरसँग चाहिँ सस्तो डाक्टर साहब, सामान्य मान्छेले त मुद्दा लड्न त सक्दैन, घरखेतै बेच्नुपर्छ
कहाँ हुन्थ्यो अब। तर on the other hand 150जना पल्टी चाहिँ नि मेन मुद्दामा गएर गर्दाखेरि चाहिँ नि या दोषी कि निर्दोष, त्यसको त म 150 ल्याउनु आवश्यक छैन। त्यो
डाक्टर साहब। अनि जस्तो माधव नेपाललाई 18 करोडकोमा 35 लाख, अब उहाँ दोषी निर्दोषी हामीलाई मतलब भएन अदालतको आदेशको पोइन्ट अफ भ्यू। त्यो रवि लामिछानेलाई चाहिँ करोड करोड जुन हिसाबले धरोटी मागे नि, 2.5-3 करोड कति ल उसको नाममा त्यति आयो भने पनि उसलाई चाहिँ किन त्यति धेरै?
मलाई के लाग्छ भनेदेखि रवि लामिछानेको मुद्दा चाहिँ कहाँ पऱ्यो भनेदेखि पीडितहरू ज्यादै 35-40 हजार पीडितहरू खान नपाउने अवस्थामा छन्। त्यो पनि ज्यादै संवेदनशील कुरा भयो। मान्छे दुःख पाएका छन्, ठुलै जमातले दुःख पाएको छ, त्योलाई पनि नजर गरेर यिनले उनलाई गराउनुपर्छ। माधव नेपालको चाहिँ पातञ्जलीलाई दिएको, उसले चाहिँ जग्गा बेच्यो भनेदेखि त्यो चाहिँ कि एक प्रकारमा भने त्यो धेरै पीडित कसैले भएको छैन, कसैले खायो फाइदा धेरैलाई भयो होला, तर पीडित त्यहाँ कोही छैन कि जग्गा सरकारी जग्गा थियो, उसले चाहिँ उद्योग बनाउन दियो, उद्योग बनाउने व्यक्तिले चाहिँ नि लिएर चाहिँ गएर चम्पट पारिदियो भनेपछि त्यहाँ दोषी, त्यहाँ चाहिँ पीडित कोही छैन के। रवि लामिछाने त पीडित नै भए, 35-40 हजार पीडित नेपाली जनता, यहाँ चाहिँ नि 3-4 जना मोटायो भनौँ न, त्यो धेरै फरक पर्छ, धेरै फरक पर्छ। त्यसले सायद त्यहाँ त्यो पनि एउटा जजहरूले हेर्दाखेरि त्यो पनि हेऱ्यो होला, आखिर जजले त कानुन मात्र होइन न्याय पनि दिनुपर्छ नि त।
खैर अब यो अदालती विषय, उहाँहरूले गरेको विषय त्यतापट्टि नजाउँ। अहिले डाक्टर साहब जुन हिसाबले यो भिजिट भिसा प्रकरणमा छानबिन गर्नका लागि पूर्व मुख्य सचिव पूर्व परराष्ट्रमा लामो समय बिताउनु भएका, अब त्यस पछाडि उहाँले आफ्नो साथीलाई भनेर त्यो कार्यकाल बाँकी हुँदाहुँदै राजीनामा दिएर त्यहाँनिर ल्याउनलाई त्यत्रो सेटिङ गर्नुभएका शङ्कर दास बैरागीको नेतृत्वमा जुन खालको समिति बन्यो त्यो समितिमा फेरि गृह मन्त्रालयकै सचिव पनि सदस्य, श्रमको, परराष्ट्रको अनि सङ्घीय मामिलाको सचिवहरू नै लागेर भ्रष्टाचार गरे, त्यसा राजनीतिक नेतृत्व पनि ल्याए, मुछे सबै गरे भनेर प्रश्न खडा भइरहेको बेलामा यिनै सचिवलाई ल त्यो यसो छानबिन गरिदेऊ त भनेर गठन गरिएको यो समिति कस्तो हो डाक्टर साहब?
यो आफै हामीलाई कुनै हालतमा यो एक्सेप्टेबल छैन, कसरी एक्सेप्ट गर्ने? तर मलाई अचम्म लाग्छ कि माओवादीले त्यो वर्तमान पुनले पार्लियामेन्टमा के बोल्यो भनेदेखि एकदम राम्रो भयो, यसले छानबिन गर्छ, हामी यसलाई मोनिटर गर्छौँ, जनताले मोनिटर गर्छ भने के के बोल्या त्यो? यो कुनै हालतमा एक्सेप्टेबल छैन। यो माने दोषी त्यही ग्रुप, छानबिन गर्ने त्यही ग्रुप, यहाँ कर्मचारीमाथि परेको छ, मन्त्री त्यही मन्त्रीहरूमाथि परेको छ, छानबिन गर्नेको एउटा मन्त्रीको अन्डरमा सबै गृह मन्त्रालयको ती परेका छन्, सचिव ती परेका छन्। कस्तो अचम्म कुरा यो। माने यो त आफू चोर आफै चाहिँ नि न्याय आफू पनि कोर्ट त हुन मिल्नु भएन नि, कुनै हालतमा एक्सेप्ट हुन सक्दैन, हुँदै सक्दैन। यो त के हामीलाई त हेपेको हो, यो त जनतालाई पनि या त हामीलाई इडियट भन्ठाने यिनीहरूले, बेकुफहरू भन्ठाने, त्यो हो भने त हुनु पनि सक्छ, या हामीलाई चाहिँ नि यिनीहरूले चाहिँ के गर्यो भनेदेखि हेपे, एकदम हेपे। हामी 5 वर्ष राज्य गर्न आएका, जे मन लाग्छ गर्छ भनेर देखायो, तर यो बिल्कुलै कुनै हालतमा एक्सेप्ट हुँदैन। र मलाई खुसी लाग्यो कि कमसेकम दुईटा दल, राष्ट्रिय स्वतन्त्र पार्टी र प्रजातन्त्र पार्टीले नेपालको इज्जत बचाउनुको लागि काम गरेर राष्ट्रियता देखाए, जो अरू तीनटा दलहरूले चाहिँ बिल्कुलै खत्तम पारे। मधेसी दलको कुरै नगरौँ भनेदेखि माओवादीले कति ठुलो धोका दिएको भन्नुहोस् मलाई। आज कमसेकम यो यस्तो कमिटी गठन हुँदाखेरि त उसले बोल्नु पर्थ्यो। आखिर दुई बुँदेमा गएको किन? दुई बुँदेमा हामीले सोचेका थियौँ कि उसले पनि यो या त न्याय कमिटी या पार्लियामेन्ट कमिटीले त्यहाँ उसले अडान लिएर भनेर आएको थियौँ। अब यस्तो आफूले कम्प्लिट कन्ट्रोल गर्न सक्ने गृह मन्त्रालय नै, प्रधानमन्त्री कुरा छोड्नुहोस्, गृहमन्त्रीले नै कन्ट्रोल गर्न सक्ने चाहिँ नि कमिटी बनाएपछि दोषी गृहमन्त्री परिरहेको छन् भनेदेखि कसरी एक्सेप्ट हुन्छ यो? कुनै हालतमा एक्सेप्ट गर्नु हुँदैन भनेदेखि माओवादीले गद्दारी मात्र महागद्दारी गर्यो। अरू एमाले र कङ्ग्रेस चाहिँ नि गर्नै नहुने काम यो गरेका छन्। हामीलाई हेपे, जनतालाई हेपे भने धज्जी उडाए। हाम्रो नेपालको इज्जत, नेपालको सम्मान, स्वाभिमानमा धज्जी उडाइदिनेले आफ्नो निजी सानो स्वार्थको लागि योभन्दा ठुलो अन्यायपूर्ण कुरा राष्ट्रमाथि र जनतामाथि अरू के हुँदैन। यसमा चाहिँ त यति घिनलाग्दो कुरा यिनले गरेका छन्, यति घिनलाग्दो कुरा भने यसको त म भन्यो भने त यो कति तल गिरेछ भनेको म भन्नै सक्दिनँ। माने कति तल गिरेका यिनीहरू। आज राष्ट्रको स्वाभिमान कुरा छ, राष्ट्रमा अन्याय परेको। आज विदेशमा ए तिमीहरू त बेचबिखन गर्ने, तिमीहरू त यो people are selling your own
nation.
राज्यमा तिम्रो आफ्नै पब्लिकलाई बेचिरहेको छ। त्यस्तो अवस्थामा हामीलाई आज पुऱ्याएको यिनीहरूले चाहिँ नि केही तपाईँको एक्सन नलिने। हेर्नुहोस् त कतिसम्म यिनीहरू राष्ट्रवाद ओली चुच्चे नक्सा हालेर राष्ट्रवाद बनेको थियो। त्यही ओलीको पार्टी र उनीहरू मिलेर चाहिँ नि आखिरमा चाहिँ टनकपुरमा चाहिँ नि गएर चाहिँ नि इन्डियाले जग्गा नै सुम्पिदिएको थियो। भनेदेखि यिनको यस्तो नक्कली राष्ट्रवाद छ। अब आज यो इस्यु ठुलो राष्ट्रवादको इस्यु यहाँ दुईवटा, एउटा यो भिसा प्रकरण, यो त्यहाँ यो भुटानी प्रकरण, दुईवटा एउटै हुन्। यो दुईवटा प्रकरण चाहिँ नि आज यिनले चाहिँ यसरी लत्याइदिए कि हामी नेपालीको स्वाभिमान इज्जत त आज माटोमा मिलेको छ। कसले गर्दाखेरि यी दुष्टहरूले गरेर, यी दुष्ट नै भन्छ यिनीहरू त।
डाक्टर साहब, अनि यो प्रकरणमा गृहमन्त्रीको राजीनामा, गृहमन्त्रीमाथि नै प्रश्न खडा गरिरहेछन् संसदमा रहेका प्रतिपक्षी दलले। अनि गृहमन्त्रीले चाहिँ मैले मेरै प्रस्तावमा चाहिँ उहाँलाई लिएर आएर यो समिति बनाएको भनिसके पछाडि अब रासोपाहरूले जुन भन्छन् यो सुनपानी छर्किने यस्तो समिति भनेर, सुनपानी छर्केर राजनीतिक नेतृत्वलाई उन्मुक्ति अनि त्यही एउटा कर्मचारीलाई बलिको बोको बनाउने प्रयत्न हो यो।
ओ आफसे यो त सबै चोखिने, सबै चोखिने, जसले खाए खाए, करोडौँ अरबौँ खाएका रहेछन्, जसले खाए खाए, सबै चोखिए। भने कस्तो गजब है, लुट मचाए, मुलुकको इज्जतमाथि खेलबाड गरे, मुलुकको स्वाभिमानमाथि धक्का दिए, राष्ट्रियतामा धक्का दिए र आफू मोटाए। हेर्नुहोस् त, आमा बेचेर, आमाको इज्जत बेचेर यिनीहरूले खाएका छन् भने आमामाथि बलात्कार गरेर यिनले खाएका छन्। विचार गर्नु, आफ्नो आमालाई अरूलाई बलात्कार गर्न दिएर त्यो पैसा आफूले लिएका छन् भने कस्तो खालको चाहिँ नेपाल हाम्रो भयो भन्नुहोस् मलाई। आफ्नो आमालाई नै बलात्कार गर्न सकिने र त्यहाँबाट पैसा उठाउने खालको काम यहाँ भएको छ। अन्यायपूर्ण कुरा यो अहिलेको यो समिति त बिल्कुलै माने यो कल्पना गर्न सकिँदैन कति हामीलाई हेपेको यो सरकारले, हामी जनता र राष्ट्र हेपेको। र धन्यवाद छ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, केही गर्न नसकोला, आखिर पेलेर चाहिँ नि यिनीहरू बढ्छन् बढ्छन्, सङ्ख्या छ यिनीहरूको। मधेसवादी दल केही बोल्दैन, नेमकिपा केही बोल्दैन, नेमकिपा चित्रबहादुर केसी केही बोल्दैन। आज यत्रो स्वाभिमान कुरा पर्छ कि चित्रबहादुर केसी बोल्दैन, नेमक उनीहरूको एक एउटा सांसद छन्, तिनी पनि केही बोल्दैन। एमाले र कङ्ग्रेस त कुहिए, भिन्दै कुरा हो। मधेसवादी दल हेर्नु, त्यो जनमत पार्टी हेर्नुहोस् त, त्यो चाहिँ अर्को यहाँ
ऊ त सरकारमै छ डाक्टर साहब, कसरी बोल्ने?
त्यही त। माने सरकारमा गएपछि आफ्नो इमान, धर्म, राष्ट्रियता, राष्ट्रको स्वाभिमान सबै बेच्ने, यही देखाइने त। माने धन्यवाद छ कमसेकम दुईटाले उनले केही गर्न नसक्लान्, तर कमसेकम हाम्रो लागि लडेका छन्, राष्ट्रको लागि लडे, आमाको लागि लडे, राष्ट्र हाम्रो माता मातृभूमिलाई लडे भनेको त कमसेकम पछि आफ्नो करिकुलम भैटीमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्न पाउँछ र इलेक्सनमा जाँदाखेरि यही मुद्दा लिएर अगाडि बढ्न सक्नेछन्। त्यो जनतालाई धेरै चाहिँ असर पार्छ, धेरै असर पार्छ।
त्यसो भए रासोपा र राप्रपाले यो मुद्दा छोड्नु भएन, जतिसुकै पेलुन्।
कुनै हालतमा छोड्नु हुँदैन, ज्यानकै छोड्नु हुँदैन। अरू पार्टीले पनि त संसद बन्द गरेका थिए, आगे बन्द त भएको छैन। यिनी जति नाराबाजी गरे पनि, वाकआउट गरे पनि चलेकै छ। तर उनले आफ्नो प्रोटेस्ट चाहिँ नि गर्नै पर्छ।
र यो प्रोटेस्ट नगरी हुँदैन। तर म त यिनलाई भन्छु चाहिँ नि अझ यति मात्रै नपुगेर तिमी सडकमा पनि पिसफुल त्यहाँदेखि ऊ चाहिँ देखाऊ, अब उपस्थित देखाऊ। यो इस्युलाई लिएर संसदमा मात्रै होइन, सडकमा पनि पिसफुल तिमीहरू चाहिँ नि गर। र अब चाहिँ नि म ऊ राप्रपा, ऊ राजावादी पार्टी, यो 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 पार्टी भनेर त्यसै भन्नु हुँदैन। मुद्दा हो, राष्ट्रको इस्युमा चाहिँ नि सँगै मिलेर सरकार बनाउँदाखेरि यस्ता उल्टा एमाले जस्तो सिद्धान्त र चाहिँ कङ्ग्रेस सिद्धान्त मिल्न सक्छन्, माओवादी र कङ्ग्रेस मिल्न सक्छ भनेदेखि राष्ट्रिय मुद्दामा कि दुइटा चाहिँ नि मिलेर जान सक्दैनन्। एक हौ भनेको छैन, तिमी पावर खेलाऊ भनेको छैन, तर अब सडकमा पनि उत्रेर चाहिँ उपस्थित चाहिँ जनाउनु पऱ्यो कि हाम्रो यसमा विरोध गरेका छौँ। संसदमा मात्रै गएर चाहिँ कहिले पुग्दैन। गर्ने माने भन्छ नि संसदमा तताउने सडकमा तताउने भन्थ्यो नि जहिले पनि हाम्रो नेताहरू, त्यसै नै यिनले गरे, संसदमा गरे, तर अब सडकमा पनि यिनले उपस्थिति जनाउनु पऱ्यो। धेरै नगर्नु, माइती र मण्डलामा मात्रै बसेर पनि गरौँ, तर शान्तिपूर्ण हिसाबले गर्नु त पर्छ। अब किनभनेदेखि यिनले मात्रै हो अहिले चाहिँ नि नेपालको स्वाभिमान बचाउन अगाडि बढ्छ, त्यो आम नागरिकले थाहा पाउनु पऱ्यो। अब हामी संसदको हामी कुरा हेर्छौँ, हामी न्युज हेर्छौँ, तर आम नागरिक सबै हेर्दैन के। त्यो आम नागरिकलाई पनि ए के हो भन्दाखेरि त्यो खालको सडकमा देखाउनु चाहिँ पर्छ।
अनि फेरि माओवादीले सर्लक्कै काँध थाप्यो दुई बुधे, अनि यो अहिले समितिलाई पनि सर्लक्कै स्वागत गर्यो। त्यति मात्र होइन, प्रचण्डले चाहिँ रवि र रासोपालाई अन्याय नहोस् भनेर म निरन्तर लागिरहेको छु, यिनीहरूले बिस्तारै बुझ्दै जान्छन्। प्रचण्डको यो अभिव्यक्ति चाहिँ के हो डाक्टर?
बिस्तारै के बुझ्दा बुझेका तिमी महाको बेइमानमा बुझिसकेको छ, के को तिमीले उसलाई बुझ्नु पर्दैन प्रचण्ड, यिनले तिमीलाई बुझिसके। तिमीले जति धोका दियौ आज यिनलाई, रासोपामा जे पनि बुद्धि भएका मान्छे छन्, रासोपामा मैले देखाएको छैन बुद्धि भए भने सरकारमा गइदिएर चाहिँ आफ्नो चाहिँ खत्तम पारे, इज्जत खत्तम पारेका थिए, तर अहिले फेरि पलाएर आउनु चान्स पाएका छन्। तर त्यहाँ जे पनि मान्छे प्रोफेसनल बुद्धि भएका मान्छे छन्, प्रचण्डको बौकामा लाग्दो रहेछ, तर यिनलाई पनि यी प्रोफेसनल मान्छे भएको हुनाले बुझ्दैनन् कति धोकेबाज छ प्रचण्ड भनेर। सो प्रचण्डले के यो गोहीको आँसु चुहाएको मात्रै हो, दिनौसम्म धोका दिइसक्यो। अब के गर्यो भनेदेखि त्यो रासोपाले चाहिँ नि अलि अलि मत्थर पार्नुको लागि म तिम्रो लागि लडिराखेको छु, रवि लामिछाने लडिरहेको छु भने यो खालि भनाइ मात्रै हो। यिनलाई धोका दिनसम्म दिए, अब कसरी त्यसबाट अलिकति भने इज्जत बचाउँ भनेर यो रासोपाले खुसी पार्न खोजेका छन्। यो कस्तो खालको धोकापन हो, कस्तो खालको यो कस्तो सिद्धान्त, कस्तो हो यो प्रचण्डको, भने कतिसम्म तल गिर्दो रहेछ यो मान्छे भन्नु त। धोका दिनेसम्म दियो अनि होइन बाबु म तिमीसितै छु भने देखा, त्यस्तो पनि कहीँ हुन्छ भने
अब प्रचण्डको यो अभिव्यक्ति। तर अब यो बिचमा रासोपाले एउटा अर्को नि काम गरिरहेको नि डाक्टर साहब, कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर जुन खालको अभियान सञ्चालन गरिरहेछ, कतिपय चर्चित कलाकारहरू धेरै व्यक्तित्वहरूले गएर भटाभट हस्ताक्षर पनि गर्दैछन्। त्यो एक खालको माहौल उसले जे सिर्जना गर्न खोज्दैछ त्यसले आजको दिनमा पेलानमा परेको रासोपालाई कुनै त्राण दिन सक्छ र डाक्टर साहब?
त्यसले दिँदैन। त्यो चाहिँ नि मेनली के छ भनेदेखि अहिले कस्तो स्थितिमा देख्छु रासोपा भनेदेखि रवि लामिछानेलाई पनि कसरी मेरो पार्टीमा मलाई यतिसम्म तल गइसकेँ म, कसरी मेरो पार्टीमा पक्कड राखौँ भने उनलाई त्यहाँ परेको छ। यी पार्टीवालालाई पनि के छ भनेदेखि कतै रविलाई यो नपरोस् कि हाम्रो नेतृत्व हामीले लिन आयौँ, कुरा बुझेन, ऊ त जेलमा छ, उसलाई रवि लामिछानेलाई पनि म पक्कड कसरी राखिरहेको त्यहाँ, म जेलमा भए तापनि यतिसम्म मलाई चार्ज लाए पनि कसरी पक्कड राखौँ भने उसले पनि अस्ति के के बोलेको छ। ओके, यिनलाई पनि के छ भने रवि लामिछाने यो नपरोस् कि हामी चाहिँ नि उसलाई चाहिँ उसको नेतृत्व हामी लिन खोज्यौँ, त्यही उनीहरू चाहिँ नि सबै देखावटी कुरा हो। यिनको यो सिग्नेचर क्याम्पेनमा देखावटी मात्रै हो। रवि लामिछाने जे बोले त्यो उसलाई उनको पार्टीको लागि पार्टीमा पकड राख्नलाई बोले मात्रै हो। भने नि म आएपछि म हाड मासु भए पनि म चाहिँ आएर सबैलाई जेल ठोक्छु भने त्यो उनको पार्टीको लागि आफ्नो वर्चस्व कायम गरेर राखे। सो दुईवटा नै, रविलाई पनि पार्टीलाई पनि, दुईवटा चाहिँ नि कसरी एकले अर्कोलाई चाहिँ नि ढाकछोप गरौँ, उसलाई नपरोस् कि हामी तिम्रो अगेन्स्ट, हामी तिम्रो अब बाइपास गऱ्यौँ, उसलाई पनि नपरोस् मेरो चाहिँ पक्कड चाहिँ जाओस् भनेर, यो मात्रै हो। यो कुनै अर्थै छैन, यो अहिलेको सिग्नेचर क्याम्पेनको अर्थ छैन, तर पार्टी वाइज अर्थ छ। किनभने आखिर संस्थापक हो रवि लामिछाने, संस्थापक हो। पहिले पोखरातिर गए त जथाभावी बोले, माइकिङ गरे, एकदम आन्दोलन गरे, त्यो गर्ने हुने काम गरेको थियो, अदालतको अगेन्स्टमा गरेका थिए। अब त्यसलाई सच्याएर कमसेकम खालि पेटिसन सही गर भनेर गरेका छन्।
त्यो ठिक छ। एज अ पार्टीले आफ्नो नेताको लागि गर्नु त्यो ठिक पनि हो। तर यसको भित्री उद्देश्य चाहिँ नि उनले चाहिँ रविलाई चाहिँ कन्भिन्स गर्नु पर्छ कि हामी तिम्रो नेतृत्व छिन्न खोजे गएको चाहिँ छैन भनेर, यति मात्रै हो। तर हो कमसेकम रूप चाहिँ चेन्ज गरेछन्, त्यो राम्रो भयो। पहिले चाहिँ काम नचाहिने चाहिँ किसिमले बोलेका थिए, जथाभावी बोलेका थिए, मुख छोडेर गाली गरेका थिए, पोखरामा भनौँ बुटोलामा गरेका थिए। अब त्यो कमसेकम चेन्ज गरेछन्, अलिकति बुद्धि पलाएछ रासपामा। हुनु पनि बुद्धि त पलाएको कि अहिले कमसेकम यत्रो राष्ट्रिय मुद्दा उनले समातेका छैन, सानो पार्टी उनले र राष्ट्रिय प्रजातन्त्र पार्टीले त समाते नि, जति सानो भए पनि समाते नि। हाम्रो समर्थन त प्राप्त गरे, उनले इज्जत पनि कमाइराखेको छ नि। त्यसैले यसरी चाहिँ नि पोखराको जस्तो र बुटवलको आन्दोलनबाट चाहिँ नि सिग्नेचर क्याम्पेनमा आउनु मेरो लागि राष्ट्रको लागि त राम्रै हो, त्यो राम्रै हो।
अब रवि लामिछानेले जे खालका जिकिरहरू त्यहाँ प्रस्तुत गरिरहेछन्, एकमुठी प्राण र हाडछाला मात्र लिएर यो जीवन बाँचिरहेको छु, अब त 10-10वटा जिल्ला, अब 4वटा उच्च 4वटा जिल्ला सर्वोच्च गर्दा 10वटा जिल्लामा मेरो त 10वटा त अदालतहरूमा मुद्दै मेरो छ, यी खालका जे उनले अनि त्यस पछाडि यो थियो त्यो थियो भनेर जे प्रष्टीकरण दिइराखेका छन् त्यसले आम जनतालाई म्यासेज दिन सकेको छ कि छैन होला?
हो छैन, सक्दैन। किन हो कसैलाई त पर्ला कि रविलाई कति यस्तो गरे भने त पर्ला, त्यो कसैलाई पर्छ भए भने जहिले पनि थिलो थिलो गर्न गएपछि त्यो चाहिँ नि पर्छ है। तर अन अदर ह्यान्ड चाहिँ नि रवि लामिछानेको केस चाहिँ सबै अदालतको अन्डरमा सब जुडिस भइसकेका हुनाले हामीले धेरै बोल्न मिल्दैन कि उनको चाहिँ नि अदालतले नै फैसला गरेर डिसिजन दिएको छ र हरेक अदालतले चाहिँ नि एभ्री वान अफ देमले भने चाहिँ नि यिनलाई निर्दोष ठहराउने ठाउँ छैन। तल्लो अदालत, बिचको अदालत र सुप्रिम कोर्टसम्म भनेपछि चाहिँ अब चाहिँ यो कम्प्लिटली अदालतमा परेको हुनाले हामीले चाहिँ त्यहाँ धेरै वास्ता गर्न मिल्दैन। एट the same time जनतालाई भित्री मन चाहिँ पर्छ, आखिर सबै कोर्टहरू पनि केही न केही सरकारको अलिकति आँखा झिम्काइमा चल्छन् भने हामीले सबैले परिराखेको छ। सरकारले अहिले बर्ता गरे हो कि भने माथि पर्ला। त हामीले अहिले सबै न्यायालय, सबै उनलाई दोषी ठहराउने न्यायालयहरूलाई सबैले चाहिँ सरकारको इसारामा चलाए भन्टा नै भएन। हामीले न्यायालयको लागि इज्जत पनि गर्नु पर्यो। त्यसले मलाई चाहिँ हो डेफिनेटली कसैलाई कसै लाग्छ कि ए किन यसो थिलो थिलो परे बिचरा सायद दुःख पायो भने त्यो त लाग्ला, तर कुरा कहाँ हो त? कुरा त के भने पैसा ठगी भएको छ नि त। 35,000 मान्छे पैसा लुट त भएको छ र पैसा खाएकै हो, अब त 100% भइसकेको छ। त्यसले उनीमाथि सानो चाहिँ केही त हुन्छ, तर त्यो पीडित हामीले बुझ्नु पर्ने के भने अरूले जसो भन्नु त्यो पीडितले के भन्छ, पीडितले के भन्छ।
अनि यो मामिलामा रवि लामिछाने थुनिसके पछाडि चाहिँ यी सहकारी पीडितहरू जो जो थिए ती सबै सामसुममा हिजो जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर सडकका आन्दोलनमा उत्रेकाहरू पनि अहिले चुपचाप। एउटा रवि लामिछानेले यो 87 अर्ब हिनामिना गरिदियो होला डाक्टर साहब?
छैन। रवि लामिछाने मात्रै गरे पनि होइन र जीबी राई होइन ले मात्रै गरे पनि हुनै सक्दैन।
हो।
यतिसम्मको माथिल्लो तहको भ्रष्टाचार चाहिँ नि माथिल्लै सरकारी तहमा माथि नगइकन पोलिटिकल नेतृत्वको माथि सबै एस्टाब्लिस पार्टीहरूको माथिल्लो तहमा, एस्टाब्लिस पार्टी है, सानोतिनो दल भन्दिनँ, तिनीहरूको माथिल्लो तहको नेतृत्वमा कुनै न कुनैमा नगइकन हुनै सक्दैन। एउटा जीबी राई एउटा उद्यमी मिडियाकै चलाएको, रवि लामिछाने मामुली एउटा माने कर्मचारी भनौँ या सेयर होल्डर भनौँ ग्यालेक्सीको, उनले यत्रो गर्न सक्दै सक्दैन। यो त माथिल्लो तहको चाहिँ नि परेको छ। त्यसैले जीबी राईले पनि फर्काउनु कोही अब त्यो सेलायो र त्यसैले रवि लामिछाने पनि सकेसम्म चाहिँ नि बाहिर नआओस् भन्ने मन चाहेको छ। तर because यो अदालतले थुन्या हुनाले हामीले अहिले भन्न मिल्दैन कि सरकारले थुन्या भन्छ चाहिँ मिल्दैन। तर मनसाय यी नेताहरूको पनि मनसाय माथिल्लो तहका कर्मचारीहरूलाई पनि लागु होला कि रवि लामिछाने बाहिर निस्केर बोल्न थाल्यो भने हामी सबै फस्छ भन्ने परा होला। किनभने यति ठुलो भ्रष्टाचार एउटा रवि लामिछाने अथवा जीबी राईले मात्रै पनि गर्नै सक्दैनन्। त्यो त म ठोक्का भन्छु। जस्तै चाहिँ नि भट्टराईको केस यो भिसा प्रकरणमा भट्टराईको केसमा के भट्टराईले मात्रै खाएको होला त? त्यो असम्भव। त्यसरी लेखक परिचय, अब लेखकले मात्रै खायो होला त त्यत्रो होइन, अझ त माथि जानुपर्छ, सरकारको माथि र चाहिँ पार्टीको माथि जानै पऱ्यो हामीले। भन्दाखेरि त न नेपालमा भ्रष्टाचार यत्रो भ्रष्टाचार मात्रै माथिसम्म पुग्छ भनेदेखि यत्रो भ्रष्टाचार चाहिँ कहाँ हो? त्यसैले रवि लामिछानेले मात्रै गर्दा असम्भव कुरा छ। रवि लामिछाने फस्यो इन the sense that उनले पदमा नगए भए के पनि हुने थिएन। उनले पदमा जानी जानी गएछ, इलेक्टेड भएर आयो, त्यो पनि ठिक थियो। पदमा गएर गृहमन्त्री नै छान्यो, त्यो त प्रश्न देखियो। उनको ग्यालेक्सीमा भएको जति कर्तुत थियो त्यो चाहिँ नि सकेसम्म पुलिसको चाहिँ नि रेकर्डबाट हटाउने यो उद्देश्यले आएको भने पक्का बुझ्यो अहिले त। किनभनेदेखि त्यस्तै उद्देश्य बुझिया हुनाले रवि लामिछाने व्रत फसेको कारण त्यो हो। नत्र भनेदेखि रवि लामिछानेलाई यसरी चाहिँ हुँदैन थियो। उनलाई पब्लिक फिगर बनिदिए। पब्लिक फिगर बनेपछि पीडितको पनि जीबी राईभन्दा पनि रवि लामिछाने गइदियो कि ऊ पब्लिक फिगर इलेक्टेड मान्छे भएपछि हेर्नुहोस् तपाईँले त्यो चाहिँ तपाईँ बस्न पाउनुहुन्न। इलेक्टेड भएर आएपछि तपाईँको एभ्रिथिङ, खाना, रहन सहन, बसोबास, कोसँग हिँड्छ के, त्यो ओपन बुक हुनुपर्छ।
त्यो चाहिँ कुनै पनि व्यक्ति चुनिएर आइसके पछाडिको परिस्थितिमा।
हो,
अब एउटा प्रश्न अर्को पनि खडा भयो नि डाक्टर साहब, कि रवि लामिछानेले त्यसो भए सांसद भए पछाडि यी सबै हरकत गरे, गृहमन्त्री भए पछाडि यी हरकत गरे कि पहिल्यै गरे? पहिल्यै गरेछ भनेदेखि राज्य संयन्त्रले अहिलेसम्म चुप्प लाएर बस्ने अनि कुन बेला मौका मिल्छ त्यसलाई लगेर जाक्ने गर्न मिल्छ कि मिल्दैन?
यसो पहिले गरेको हो। अब यहाँ अहिले हेर्नुहोस् है त, पहिले गरेको हो, कसले गरे हो? मेनली राई नै हो। रवि त्यसमा सँगसँगै मुसिया हुन्, उनलाई सेयर दिए, यो गरे त्यो, उनीहरू मुसिए। तर म तँलाई भनिएँ रवि या राईले मात्रै गर्न सक्दैन, यसको किङ पिन त राई नै हो, डेफिनेटली सेन्टर पोइन्ट त राई नै हो। राईको पेरिफेरीमा रविले पनि फाइदा उठाए, पक्का कुरा हो त्यो। तर राई मात्रै एक्लै हुनै सक्दैन, राईभन्दा धेरै माथि पोलिटिकल नेतृत्वमा पुगेको थियो त सरकारको नेतृत्वमा पुगेको छ। त्यसैले अहिले जे भएको छ यो चाहिँ नि यी सबैजनाको मिलोमितोमा भएको हुनाले यसमा रवि लामिछानेले पहिलेबाट गरेर आएको हो, तर कहाँबाट उसलाई चाहिँ समस्या पऱ्यो भनेदेखि ऊ पब्लिक फिगर भइदियो। ऊ पब्लिक फिगर नभए प्रेसर पर्थ्यो जीबी राईमाथि नै, जीबी राईमाथि पर्थ्यो। तर because मेरो विचारमा माथिल्लो तहको नेतृत्व गर्ने मुसिया हुनाले जीबी राई बिराएर गयो, because ऊ पब्लिक फिगर भएन। रवि लामिछाने बिराएर गएन, ऊ पब्लिक फिगर भइदियो। तर हरकत पहिलेबाट गरेर आएको, त त्यो हरकत गर्दाखेरि ऊ एक्लै होइन, रवि राई पनि एक्लै होइन, माथिल्लो तहको नेतृत्व इन्भल्भ नभइकन हुनै सक्दैन। त्यसैले पहिलेबाट गरेको हरकतमा कसले छुँदैन उसलाई, ऊ पदमा नगएपछि त्यो तीको ती रहन्थ्यो। राईले पनि बस्थे, केही हुँदैन थियो। राई पनि फस्यो रवि लामिछाने काण्डले गर्दाखेरि, बुझ्नुभयो? सो अहिले यी पदमा नगएपछि यो तीको ती तीको ती बिराएर जान्थ्यो। तर पदमा आएपछि चाहिँ नि रवि लामिछानेको चाहिँ नि आँखामा पऱ्यो, सरकारको आँखामा पऱ्यो, पब्लिक पऱ्यो, अनि के गर्न पऱ्यो त्यो पो त। तर पहिले किन नगएर त क्वेसन थियो, पहिले किन नगएर, किन सबै इन्भल्भ छन्। पहिले किन अहिले भट्टराईको विषयमा माने उसलाई मात्रै किन नगएर त, किन छानबिन कमी बढाउनु पऱ्यो त, किन सबै इन्भल्भ छन् है। त्यसैले यहाँ पनि त्यही हो। तर यो सबै पदमा नगएदेखि यो के पनि हुनेवाला थिएन। त्यो पदमा जानु अगाडिको उसले जे जति गरेको छ, अब वाइबडी खाए कहाँबाट गयो, सुनकाण्ड भयो कहाँ गयो, यो पनि गाह्रो खाए, तर पदमा गइदिए पनि त्यही हुन्छ,
अब डाक्टर साहब, हुन त काङ्ग्रेस र एमाले अरू अरू मिलेर अहिले जे खालको सरकार र जे संरचना छ, जसपाले चाहिँ त्यो सरकारबाट समर्थन फिर्ता लियो उपेन्द्र यादवको समूहले। यसले तत्कालका लागि त्यत्रो ठुलो अर्थ नराख्ला, तर सरकारको अलोकप्रियता मापन गर्ने दिशातर्फ चाहिँ यसले कतिको अर्थ राखिरहेको छ?
के पनि गर्दैन। उपेन्द्र यादव यति आएर र गएर भइरहेको छ। पहिले उपेन्द्र यादवमा जति हाम्रो श्रद्धा थियो नि, जति हाम्रो चाहिँ उनको चाहिँ इज्जत थियो, त्यो मधेस आन्दोलन हाँकेको त्यत्रो मधेसीको गजेन्द्र नारायण सिंहपछि उपेन्द्र यादव नै हो भनेर मैले पनि भनेको थिएँ। पछि गएर उपेन्द्र यादवले के गरे, 2-3 बुँदे गर्छन्, ओलीसँग आउँछन्, आखिरमा केही हुँदैन, फिजल आउट भयो। एक प्रकार भन्ने भए मधेसीहरूलाई धोकै दिएका छन् यिनीहरूले आम नागरिकलाई। त्यो ऊ त अब फेरि अहिले भनौँ एक्जाम अब ठिक छ, उसले समर्थन फिर्ता लियो अरे, तर यो इस्युमा किन बोल्दैन त? समर्थन फिर्ता लियो त यो इस्युमा किन बोल्दैन त? आज खालि राजसभा र चाहिँ राप्रपाले मात्रै बोल्ने हो त? समर्थन फिर्ता लियो बोल्नु पऱ्यो पनि यो इस्युमा, यो भिसा प्रकरणमा, यो भुटानी प्रकरणमा कहिले बोलेर त म देख्दिनँ। किनभने फेरि खुसुक्क कुन बेला कोसँग मिल्ने हो नि त। यिनीहरूको त के रहेछ भने कोसँग मिलेर चाहिँ फाइदा हुन्छ भने त्यो मात्रै रहेछ यिनीहरूको। अब यो पनि निस्किया छ, हुनसक्छ उसलाई के लागेको छ भनेदेखि यो सरकार फेरि फेरबदल हुन्छ अनि अर्को सरकार चाहिँ मिल्न जाउँ फेरि त्यो त्यसै। अब यिनीहरूको त उनी भयो मलाई त माने यति म इज्जत गर्थेँ उपेन्द्र यादवको, त्यही अब त्यही हो पार्टी कहिले यता कहिले उता, मेन मधेसको मुद्दा त छोड्नै दिएन यिनीहरूले। अब हुनसक्छ 84 आयो, केही गर्न सकेन आफू बस्छ त, अब पद पनि पाएनन्।
अब 84को लागि कमसेकम होइन, हामीले निस्केका त मधेसको लागि गरे भनेर अब उही फेरि नक्कली मधेसवाद भएर चाहिँ नि अगाडि बढ्नुको लागि पनि गरे हुनसक्छ। यो सबै सो मात्रै हो। सो अहिले उपेन्द्रले जे गरे निस्के, समर्थन फिर्ता गरे, सो मात्रै हो। या त उनलाई कुनै कुरामा उनलाई चित्त बुझेन, पद सद आशा गरे होला नि, पद पाएनन्, या चाहिँ 84सम्म जाँदाखेरि हामी त यही छोडेका थियौँ, त्यो छोडे किन, पद नपाएर हो। त्यो पनि अब हामी मधेसको लागि लड्न आएछ भनेर अब कसले पत्याउँछ, पत्याउँदैन नि। सो मान्छेले के सिद्धान्तमा अड्नुपर्छ बाबा, मैले मेरो मधेसको लागि लडाएको छु भनेदेखि मधेसको लागि लड्नु पर्थ्यो नि त, त्यो गरेनन्। अब आएर खुसुक्क पार्लियामेन्टमा बसेका छन्, कहिले यहाँ कहिले त्यहाँ। नै उपेन्द्र यादव पनि आफ्नो इज्जत त्यसरी फ्याँक्न नहुने थियो कि होइन। अब भने अहिले यत्रो मुद्दा थियो, यत्रो राष्ट्रिय मुद्दामा उपेन्द्र यादव के बोल्दै बोलेन, चितबहादुर केसी बोलेन, माने प्रेम सुवालमा बोलेन भने माने के भयो यिनीहरूलाई म बुझ्न सकिनँ।
अब आगामी दिनमा उनीहरूले कुन रूपमा लिएर जालान्। तर यो बिचमा जुन बजेट आयो डाक्टर साहब, त्यो बजेटको कतिपय त्यो चाहिँ अलोकेसनलाई लिएर ठुलो विवाद भयो। 4वटा जिल्ला बाहेक अन्त बजेट नजाने हो भने त 72वटा जिल्ला लगेर बरु अरू देशलाई लिजमा दिउँ भन्ने खालका अभिव्यक्ति पनि आए। कसैले चाहिँ यिनीहरूलाई आगामी दिनमा यो सदनमा देख्न नपाउँ भनेर पशुपतिनाथ पनि पुकारे। त्यो अनेक दृश्यहरू देखियो। त्यो बजेटसँग सांसदहरूको जे खालका आक्रोशहरू छन् ती आक्रोशहरू आफूले नपाउँदाको पीडा कि साँच्चै 4वटा जिल्लामा लगेर खन्याए त्यही भएर त्यसको आक्रोश हो डाक्टर साहब?
मैले हरेक बजेट हरेकचोटि आउँदाखेरि देखाएको छु भने सत्तामा जो हुन्छ उसले केही न केही आफ्नो फाइदा त उठाउँछ भयो, त्यो पक्का। आफ्नो आफ्नो जिल्लामा आफ्नो इलेक्टेड ठाउँमा उठाउँछ, पार्टीले पनि उठाउँछ, उनीहरू आफू कहाँ कमजोर छन् भनेदेखि त्यहाँ पनि पैसा दिएर चाहिँ उठाउँछ, त्यो पक्का, त्यो जहिले पनि हुन्छ भयो। यो जहिले पनि बजेटमा यही कुरा आएको छ। पहिले प्रचण्ड र चाहिँ यो देउवा मिल्दाखेरि पनि सबै बजेट उतैतिर गएको थियो र प्रचण्डको जिल्लामा गएको थियो भनेकै थिए, अहिले फेरि त्यही भन्दा नै म भन्छु संसदमा बहस गर्दाखेरि खालि उत्तेजित भएर भावुकतामा झर्नु हुँदैन, फ्याक्ट र फिगर देऊ न। तपाईँले यो जिल्लामा यति यति दिनुभयो, पूर्वमा यति, पश्चिममा यति, पर्सेन्टेज वाइज स्टडी गरेर बोल न। ए हाम्रो जिल्लामा दिएन, हाम्रो त्यसरी होइन। तपाईँले यो माने क्लियरली स्ट्याटिस्टिकली बोल्न सक्नुपर्छ कि संसदमा बहस गर्ने व्यक्तिले जसले पाए त्यसरी बोल्ने होइन। यसमा जानकार व्यक्तिहरू, यसमा फाइनेन्स बुझेका व्यक्तिहरू, इकोनोमिक्स बुझेका व्यक्तिहरू आफ्नो आफ्नो पार्टीकाले तिनीहरूलाई यो दायित्व दिनुपर्छ कि तिमीहरू स्टडी गर, डिटेलमा बोल, साइन्टिफिक ढङ्गमा बोल। त्यसरी बोल्न पाउने ठाउँमा जथाभावी जो पनि बोलिरहेका छन्, अब पशुपतिनाथ पुकार्ने, त्यो त्यसरी बहस चल्दैन। बहसमा पार्टीहरूले एक एक या दुई दुईजनालाई चाहिँ नि यो जिम्मा दिनुपर्छ कि अब यसमा तिम्रो चाहिँ के छ त्यो भन्न पर्थ्यो, जानकारले दिनुपर्छ कि त्यो होइन। तर मेरो भनाइ बजेटमा जहिले पनि कमी कमजोर हुन्छ, हामी चाहिँ पैसै छैन, फ्रेङ्कली बोल्दा पैसा छैन। लोनमा आएको पैसा, एडमा आएको पैसा, खालि रेमिटेन्सले धानेको पैसा म त्यसलाई मान्दैन। हाम्रो यहाँ जुन दिगो आउने पैसा त कारखाना छैन, त्यहाँ कर छैन, खालि आयातमा मात्रै पैसा भर्छ, त्यही पैसा धेरै कमी छ हामीसँग, त्यो हिसाब पक्का पनि हो। तर अन the other hand जहिले पनि डिससेटिस्फाइड हुन्छ, त्यो पनि हुन्छ, नेचुरल हो, त्यो पनि अलिअलि सत्तापक्षले आफूतिर लग्छ, त्यो पनि पक्का हो। तर त्यसमा चाहिँ नि बहस हुनुपर्छ, ठिक ढङ्गसँग बहस हुनु, त्यो बहस मैले देखिनँ संसदमा, त्यो बहस देखिनँ। भावुकतामा र उर्दो कुरामा यिनीहरू सीमित भइरहेका छन्, त्यसो गर्नु हुँदैन। बहस राम्रो गर। त यो पनि बताइदिनु, त्यो मन्त्री कस्तो हो जसले ल्याए, विष्णु पौडेल ल्याएछन्। विष्णु पौडेल मान्छे माने अनेस्ट पनि हुन् र विष्णु पौडेल मान्छे नि त्यस्तो अन्याय गर्ने मान्छे पनि होइनन्। सो उनले हुन त उनको हात त्यहाँ धेरै डाइरेक्ट हुँदैन, उनले खालि निर्देशन दिने हो। तर विष्णु पौडेलले चाहिँ नि यतिवटा जिल्लालाई अन्याय गर्छन् भन्ने कुरा चाहिँ नि त्यो म विश्वास गर्न पनि सक्दिनँ, गर्दा पनि गर्दिनँ। अन the other hand त्यतिसम्म अन्याय डेफिनेट भएको छैन, तर बहस गर्ने भएदेखि स्ट्याटिस्टिकली फ्याक्ट एन्ड फिगर लिएर बहस गर, हरेक पार्टीको दुई तिनजना दुई तिनजनाले गर, जानकारहरूले गर, यसमा भिजेका व्यक्तिहरूले गर, जसले पाए त्यसले चाहिँ उठेर चाहिँ ए पाएन भनेर चाहिँ त्यो हात ठडाउने काम चाहिँ नगर। त्यो बहस भने त्यसरी पार्लियामेन्टमा बहस जेन्युन हुनुपर्छ। उड्दो कुरा अब उसले भन्यो नि, अब हाम्रो त्यो अमरेश कुमारले के भने यो अरूलाई नै बुझाइदियो भनेछ, अब त्यस्तो किसिमको कुरा गरेर हुँदैन। उनले पनि बुझ्नुपर्छ नि, त्यस्तो के नचाहिने कुरा गरे, त्यो कुरा ठिक भएन नि। संसदमा बोल्दाखेरि त तपाईँ रिस्पोन्सिबल व्यक्ति संसदमा बोल्नु भएको छ, सुन्दरमणिले बाहिर बोल्नु एउटा कुरा हुन्छ, तपाईँले संसदमा बोल्नु अर्को कुरा हुन्छ। मैले अलिक उर्दू कुरा गरे पनि हुन्छ, त्यहाँ बसेपछि उर्दू कुरा गर्नु हुँदैन। अनि त्यहाँ बसेर चाहिँ नि तिम्रो चाहिँ ए यो उसले के अरे उसले बन्दगी राख्यो के के भनेको थियो, उनले चाहिँ अरूलाई बुझाइदियो न के भन्यो नि लिजमा, त्यो त्यही त।
लिजमा दिनु पर्यो अमेरिका, भारत लगायतका जिल्ला देशलाई।
त्यसरी पार्लियामेन्टमा त्यसरी चाहिँ बोलिँदैन। मैले त्यो भन्न सक्छु तर उनले त्यसरी बोल्न मिल्दैन। त्यो चाहिँ नि एक प्रकार भन्यो भने आपत्तिजनक हो।
उनी त अब उनको एक खालको ऊ छ नि डाक्टर साहब कि म पनि तपाईँहरू जस्तै जितेर आएको सांसद, म स्वतन्त्र, तपाईँहरूले रासोपालाई पेल्नुभयो, हामी स्वतन्त्रलाई चाहिँ बजेटै नदिने, तपाईँहरूको चाहिँ पहुँच पुग्यो अनि सबै लगेर बजेट उता मात्र खन्याउने भन्ने खालको आक्रोश पनि देखियो नि।
होइन, त्यो ठिक हो। उनले भने के हामीलाई दिएन भने के उनको जिल्लामा दिएन भने त मेरो विचारमा त्यो फ्याक्ट देऊ न, फ्याक्ट र फिगर देऊ न, कति तिम्रो कति पर्सेन्टले तिमीले पायो, कति तिमीले पाएनौ त्यो बोल न। त्यसमा हामी लिस्टमै सबै दिने भन्ने कुरा त्यो अलिक आपत्तिजनक हुन्छ, किनभने राष्ट्रको फोरमबाट बोलेको छ, त्यो चाहिँ अलिक आपत्तिजनक चाहिँ हुन्छ। र त्यो संसदमा त भने पनि छन्, पर त्यसमा चाहिँ फेरि व्रत बोलेको चाहिँ उसले निकाल यहाँ त्यहाँ भने त्यो पनि ठिक होइन। त उनले पनि त्यो चाहिँ त्यस्तो खालको न्यु दिनु हुँदैन थियो कि, त्यसले देऊ न, ओके मेरो जिल्लामा पैसा कमा फ्याक्ट देऊ न, तिम्रो यति बजेट दिएकोमा चाहिँ नि मेरोमा यति यति आएको छ, यसमा हाम्रो हेल्थ यो छ यो छ यो छ, यो चाहिँ ठिक भएन, त्यसरी बोल न। त्यो भन्दा अनि जसले पनि त्यो सांसदहरूले पनि सोच्ने बाध्य हुन्छ। अब तिन चारजनाले मात्रै गए अरू बाँकी सबै लिस्टमा दियो भने त्यो कसले त्यो वास्ता गर्छ, गर्दैन नि।
अब त्यसमा त एमाले यो चाहिँ अरू देशद्रोही राष्ट्रघाती अभिव्यक्ति यसलाई निकाल्नुपर्छ यो सदनबाट।
अब त्यो व्रत बोले, अब त्यो व्रत बोल्ने होइन, अब सरकार चलाउने हाँक्ने चाहिँ पार्टी त्यस्तो बोल्छ। अब अमरेश कुमार चाहिँ फेरि तिनीहरूलाई त्यस्तो बोल्ने चान्स दिन्छन्। संसदको गरिमा नै भएन, संसदीय व्यवस्था यिनीहरूले बुझेकै छैनन्। संसदमा त कसरी बोल्ने गर्ने अहिले सिक, कहाँबाट सिक, सबभन्दा त इन्डियाबाट सिक, अटल बिहारी वाजपेयीको, जवाहरलाल नेहरूको, अहिले मोदीले बोलेको सिक, अमित शाहले बोलेको सिक, त्यहाँ बोलेको सिक, आखिर संसदीय हामी उनीबाट लिएको हो। सिक बेराई त्यो संसदमा कसरी बोल्छन्, इन्डियाको कसरी बोल्छन्, खास गरी अटल बिहारी वाजपेयीको सिक, उनले कसरी बोल्थे, त्यो पो त संसदीय व्यवस्था भनेको त। अब त्यो लिने चाहिँ नि इन्डियाको व्यवस्था, त्यही संसदीय व्यवस्था र चाहिँ नि अब हाँक्ने छ भने चाहिँ माने लिने चाहिँ नि रोल्स रोयस मोटर कार, यहाँ हाँक्ने चाहिँ नि बैलगाडी चलाउने मान्छेले कसरी हुन्छ? त्यसैले म भने यो संसदीय व्यवस्था हामीले कामै लागेन, किनभने हाँक्ने मान्छे ठिक भएन। अब यही देखिहाल्नु अमरीश कुमारको त्यो बाणी, यता सरकार हाँक्ने पार्टीको चाहिँ नि त्यो बाणी, अनि के हो त भन्नुहोस् त मलाई, यस्तो पनि
अनि डाक्टर साहब एउटा भनाइ आएको छ कि योगेश भट्टराईको यो अब कहिलेतिरको भनाइ हो सामाजिक सञ्जालमा कि अर्थमन्त्रीले 10% बजेट हालिदिए बापत सुरुवातमा 10% बजेट गइसके पछाडि र 10% चाहिँ पार्टीलाई गरेर 30% त्यो नखाएसम्म बजेट आउँदैन, कसैलाई बजेट पारिदिनु छ भने पहिल्यै 10% चाहिँ लगेर पैसा दिइहाल्नुपर्छ। यो मन्त्री भइसकेको एमालेको सचिवको यो अभिव्यक्ति राष्ट्रिय स्तरको टेलिभिजनबाट यो खुलासा भएको अभिव्यक्ति
यो त अगर उनले यस्तो भनेको भए त यो त महाको अन्याय कुरा गरे कि उनले अब फ्याक्ट फिगर दिनु पऱ्यो, कसले यस्तो गरे कि यो धेरै ठुलो कुरा पऱ्यो, धेरै यो त एकदम भ्रष्टाचार माथि चरम सीमामा चाहिँ नि परराष्ट्र माने फाइनेन्स मिनिस्टरको टपमा माने सरकारमा त्यो आँच आयो, त्यो उनले बोल्नु पर्थ्यो। उनले त्यो भन्दाखेरि जस्तै अमरीश कुमारले फ्याक्ट दिनु पर्थ्यो, यिनले चाहिँ नि यो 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 सालमा यो व्यक्तिले यसरी दिएको थियो या यो जिल्लाले यसरी दिएको थियो या यो चाहिँ नि उसमा यसरी दिएको थियो भने त्यो बोल्न सक्नु पर्यो। यो उर्दू कुरा 10% 10% 10 हुन 9.5% होला, हुन 7.5% होला, त्यसरी बोल्न मिल्दैन भयो। ऊ त मन्त्री भइसकेको मान्छे हो, यो त एमालेकै मान्छे हो क्या होइन र सचिव, यसरी बोल्नु हुन्छ?
हो। सचिव
अहिले उही नै सरकारमा छ, हामी सरकारमा के भयो, उही नै सरकारमा छ, ऊ यसरी बोल्छ भन्दाखेरि चाहिँ यो त्यो घुस कसले खायो त? 10% 10% 30% कसले खायो त भन्दाखेरि ओहो यसरी बोल्नु मिल्दैन। त्यो बोल्ने हो भनेदेखि प्रुफ दिनुपर्छ। जसरी पहिले हामी विश्वप्रकाश चाहिँ हामी चाहिँ यो लेखकले र हाम्रो गगन थापा चाहिँ रवि लामिछानेको त हामी आउने बित्तिकै यसो गर्छ भने गर्न सकेन, मुद्दै उनले त प्रमाणै दिन सकेन नि त, उनले प्रमाण दिए भए त भिन्नै हुन्थ्यो नि, दिन सकेन। भनेदेखि यहाँ पनि त्यही हो। यस्तो अहिले महासचिव, पार्टीको महासचिव, त्यसमा पहिले मन्त्री विषयमा चाहिँ यसरी चाहिँ बोल्दाखेरि त यो त ठुलो चाहिँ नि ठुलो ठुलो कुरा हो, यो त धेरै ठुलो इस्यु हो। नेपाल कतिसम्म भ्रष्टाचारमा डुबेको छ, फाइनेन्स आउँदाखेरि कस्तो कस्तो बजेट कस्तो हुँदो रहेछ भन्ने कुरा यो त त्यो उनी त्यो त्यसो भने एमाले किन रेक्टिफाई किन भएन, उसले त्यो किन चाहिँ त्यो रोक्न सकेन? महासचिव हो यी, किन रोक्न सकेन त्यो कुरा?
र चाहिँ नि अब विष्णु पौडेलले जवाब दिनु पर्यो। विष्णु पौडेलले यसमा त जवाब दिनै पर्छ, आफ्नो पार्टीको मान्छे भनेर होइन, तर राष्ट्रमाथि धक्का परेको छ। विष्णु पौडेलले भन्न सक्नुपर्छ कि योगेश भट्टराईले यो दिएको चाहिँ नि अगर उनीहरूले भनेको भएदेखि, अच्छा भनेको छ भने विष्णु पौडेलले डाइरेक्टली रोस्ट्रमबाट बोल्न पर्ने चाहिँ हाम्रो पार्टीको महासचिव यो भन्नुभएको छ, हामीले प्रमाण देखाउनु कि त्यस्तो अहिले यसपालि बजेटमा हामीले त्यो कहाँ गऱ्यौँ भनेर देखाउनु पर्यो।
भनेकै छन्।
अघिल्लो बजेटमा नभनौँ, अहिले भएको बजेटमा त्यस्तो कहाँ छ मलाई देखाउनुहोस्, न त भनेदेखि तपाईँ चाहिँ यसमा स्पष्ट गर्नु, त्यो उसले माग्नै पर्छ। विष्णु पौडेलले यसपालि किनभने उनी इन्भल्भ डाइरेक्टली भए, उनी डाइरेक्ट इन्भल्भ भए। मैले भन्दैछु कि चाहिँ नि विष्णु पौडेलले अन्याय गर्दै भन्दैछु, अब यो खोज्दा के त अन्याय गरेर ठहरिन्छ। त्यो विष्णु पौडेलको अब दायित्व पऱ्यो, उनीहरूको कर्तव्य भयो कि चाहिँ नि उनले भन्नै पर्छ रोस्ट्रमबाट चाहिँ नि यो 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 उहाँले बोल्नुभएको थियो, प्रमाण दिनुहोस् कि अहिले मेरो पालामा यो कहिले भएको छ, कहाँ कुन बेला यस्तो भएको छ भने देखाउनुहोस् भनेर भन्नु, न त उहाँले माफी माग्नुपर्छ भन्नुपर्छ।
अब डाक्टर साहब अर्को एउटा प्रसङ्गमा चाहिँ यो कुलिङ पिरियडको विषयलाई लिएर संसदीय समिति त्यो सार्वभौम भनिन्छ, ए ल सबै, अब त्यो समितिले कुनै एउटा विधेयक टुङ्गाउँछ अनि यतापट्टि आइसके पछाडि शीर्ष नेताले होइन यो नराखिदिनु भनिसके पछाडि त्यो फेरि संशोधन हुन्छ। यिनको भूमिका के डाक्टर साहब त्यहाँनिर?
यिनको भूमिका आफ्नो मान्छे कसरी भर्ने भन्ने कुरामा थियो। यसमा सोह्र बेइमानीपन छ। यो जुन कुलिङ पिरियड भनेको चाहिँ पुरा बेइमानी पूर्ण कुरा छ। आफू आफू माथिल्लो पदमा आफै आफ्नो चाहिँ नि फाइदा, आफू चाहिँ नि अवकाश पाउनु अगाडि नै आफ्नो दुलो सजाइहाल्ने कि कुलिङ पिरियड भन्दा हुनै हुँदैन। अवकाश पायो गयो सिद्धो, there is no such as cooling period हो। यति मात्रै प्रावधान राख्न सकिन्छ कि कुनै व्यक्ति हामीलाई ज्यादै इसेन्सियल पर्यो त्यस्ता व्यक्तिलाई सरकारले कुलिङ पिरियड तत्काल लिन पाउँछ। जस्तो फर इक्जाम्पल भनौँ कि कोही सन्धि गर्दैछन् इन्डियासँग भनौँ, हामी भनौँ अब चुचे नक्साकै भनौँ, सुरु काम कुरा सुरु भएको छ र अगाडि बढेको छ, 5-6 महिना बित्यो, त्यहाँ टुङ्गो टुङ्गो लाग्ने अवस्थामा छ, त्यहाँ कुनै सचिवले त्यहाँ गरिरहेछन्, त्यो सचिवको टाइम सिद्धियो भनेदेखि सरकारले यो नटुङ्गिन्जेलसम्म चाहिँ नि तिमीलाई पदमा राख्न सक्छ, त्यो चाहिँ नि एक्सेप्टेबल। त्यो कुलिङ पिरियड चाहिँ भनेर यो फ्याँकिदिइहाल्नुपर्छ। अवकाश पायो सिद्धियो, तलको मान्छे उठाइदिनुपर्छ, तिमीले पाइसक्यौ जाऊ, तिम्रो काम सिद्धियो। There is no such thing as cooling period, no such thing. यो कुलिङ पिरियड भने चाहिँ हामीलाई धोका दिन पाइँदैन। यो चाहिँ सचिवहरूले आफ्नो आफ्नो दुनु स्वयं काम पनि गर्न पाइँदैन र पोलिटिकल नेताहरूले पनि आफ्नो मान्छे भर्नको लागि गर्न पनि पाइँदैन। कुलिङ पिरियड भन्ने कुरा हुँदै हुँदैन। अवकाश पायो आउट, सिद्धियो। यो पोलिटिक्समा पो जति जति प्रधानमन्त्री भए पनि हुनु पाइँदो रहेछ, तर ब्युरोक्रेसीमा चाहिँ हुनु हुँदैन। तर चाहिँ कहिलेकाहीँ व्यक्ति चाहिन्छ ज्यादै महत्त्वपूर्ण अवस्थामा चाहिँ नि एकदमै असल जेन्युन मान्छे हो भने त्यस्तोलाई चाहिँ नि कारण देखाइकन, त्यो बिलमा त्यस्तो खालको कारण देखाइकन यो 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 सर्कमस्ट्यान्समा यस्तो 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 व्यक्तिलाई यति यति समयको लागि दिन सकिन्छ, त्यो चाहिँ हाल्न सकिन्छ। तर कुलिङ पिरियडमा सबैले दिने, सबैलाई पद दिने, त्यो त हुन सक्दैन न। There is no such cooling पिरियडमा राख्नै हुँदैन। अवकाश पाए पनि गयो सिद्धियो।
डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। देशभरका हुन त 42वटा पालिकाहरूले बजेट ल्याउन सकेनन्, तर उनीहरूले ल्याउन नसक्नुभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ काठमाडौँ महानगरपालिका र धरानले बजेट ल्याउन नसकेको परिस्थिति। काठमाडौँमा त्यो प्रमुख प्रशासकीय अधिकृतसँगको लफडा, धरानमा मेयर र उपमेयर नै पौठे जोडीमा उत्रिनु परेको परिस्थिति। त्यहाँ बजेट ल्याउन नसकेको यो दृश्यलाई कसरी हेर्नुहुन्छ?
बजेट ल्याउन नसकेको हेर्नु होला। अब हेर्नु, माथिल्लो को छ त्यहाँ? मेयर, धरानमा पनि मेयर। सो दुइटैले अब यो खास गरी काठमाडौँ बालनले चाहिँ नि के गरिदियो भनेदेखि अब दोष त उसलाई नै आउँछ, किन यो काम त उही मेयर भनेको उही हो, उसले नै जिम्मा लिएपछि बजेटको, उसले चाहिँ चान्स दियो चाहिँ नि त्यही प्रशासनिक अधिकृत कुरा लिएर चाहिँ नि अब बजेट नआउने गरेपछि त दोष उसलाई आउँछ। तर अब हामी पोलिटिकल नेताहरूले के पर्छ, यसलाई खतम पार्ने चान्स राम्रो आयो। सो बालनले आफ्नो खुट्टा काट्ने आफ्नो चान्स दिइदियो। त यो बालनकै दोष छ, किनभने बालनले अहिले प्रशासनिक अधिक उनीहरूले उपमेयरहरूको चाहिँ वडा अध्यक्ष के छ भने मिटिङमा बस्दा के छ भने मेन प्रशासनिक अधिकृतलाई नराखिकन गर्न मिल्दैन, उनको भनाइ छ, एकदम ठिक हो। बालेन शाह त्यहाँ अड्या छ, त्यो गलत हो भनेदेखि दोषी बालेन शाह नै ठहरिन्छ। अनफर्चुनेटली बालेन शाह त्यति पपुलर मान्छे, त्यति राम्रो काम गर्दैको व्यक्ति, अब उसलाई चाहिँ सिधै पारेर चाहिँ नेताहरूलाई सजिलो भयो अहिले सिनित्य पार्नुलाई।
अब डाक्टर साहब यसमा क्लास अफ इन्ट्रेस्ट जोडियो।
या
अनि अब हिजो यहाँ मन्त्रीहरूलाई सचिव भएन भने एकै रातमा 24 घन्टा नबित्दै पनि फुतु फुतु सरुवा गरिदिएका पनि उदाहरण छन्। यी सरोज भट्टराई भन्ने जो व्यक्ति छन् यी कुराकानी, उनलाई चाहिँ त्यहीँ नै लगेर जबरजस्ती त्यो झ्यालै फोडेर थचारेर अहिलेसम्म फेरि अब त्यहाँ चाहिँ समस्या हुने भयो, साँच्चै काम नहुने भयो भनेपछि उनलाई ल भइहाल्यो अन्त सरुवा गरिदिन्छु अर्को हालिदिन्छु भनेर सरकारले चाहिँ किन गर्न सक्दैन?
यसो नि रवि यो बालनले चान्स दिए, काम न काजमा त्यसलाई त्यो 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 चलाइदिए। प्रशासनिक अधिकारी चलाउनु पर्ने थिएन, ओ भ्रष्टाचारको नाम गरे यो गरे त प्रमाण दिन सकेनन्। सरकारले चान्स पायो, त्यहीँ राख्छु ल जा, अब त के गर्छ भने बालनलाई सिद्धाउने चान्स पायो, बालनले आफै दिइदियो, ल आ मेरो घाँटी काट भनेर, तर यो त काट्छ, तिमी इन्डिपेन्डेन्ट थियो, तिमीलाई खत्तम पार्नु थियो, सुरुदै खत्तम पार्नु थियो, खत्तम पार्यो, चान्स दियो तिमीले टाउको काट भने उसले काटिदिन्छ। भयो हर्कको चाहिँ के भयो त्यहाँ, उसले चान्स दिएको होइन, तर ऊमाथि यति चाहिँ त्यहाँ पोलिटिकल पार्टीहरू लागेका छन् कि उनलाई अनसक्सेसफुल, असक्षम, काम गर्न नसक्ने, बजेट ल्याउन नसक्ने भनेर त्यो देखाउनुको लागि सबै लागेका छन् त्यहाँ। जबकि हर्कको त्यहाँ दोष चाहिँ छैन, सम्भव दोष चाहिँ छैन, बालुको दोष छ। उनले चाहिँ नि चान्स दिए, हर्कले चान्स दिए होइन, त उसले चाहिँ पेलेर जान खोजिरहेका छन्। अब हेर्नु के हुन्छ, तर कुरा उद्देश्य एउटै हो, दुइटैले चाहिँ नि यसले चान्स दियो खत्तम पार्ने चान्स, उनले चाहिँ खत्तम पार्नु थियो, उनले चान्स दिएको छैन, अब खत्तम त पार्नु पर्यो, त्यो पेलेर पारौँ, कुरा त्यही हो।
आगामी डाक्टर साहब ठ्याक्कै अन्तिममा अब कुन रूपमा लिएर जान, तर फेरि बालेन शाह नेपालकै लोकप्रिय राजनेता भनेर पूर्व भारतीय राजदूत रञ्जित रेले भनिरहेछन्, यो अभिव्यक्ति यति बेला चाहिँ किन सार्वजनिक हुँदैछ?
र रञ्जित रेले कहिले कहिले कस्तो बोलिदिन्छ भनेदेखि मैले उनलाई चिनेको पनि छु, उनी because उनी नेपालका भूतपूर्व राजदूत भएको हुनाले उनले बोलेको कुरा भारतमा धेरै महत्त्व हुन्छ, नेपालमा त्यति महत्त्व राख्दैन। किन मैले उनसँग कुरा गर्दाखेरि एक दुई कुरा मैले गर्दाखेरि मैले के पाएँ भने उनले नेपालको स्थितिमा या बुझ पचाएर कुरा गरेका छन्। किन मैले एउटा कुरा गर्दाखेरि चाहिँ नि मैले यो त यस्तो पो त भन्दाखेरि होइन, हाम्रो त सोचाइ त्यस्तो छैन भनेर मलाई भने। अनि मैले भन्ठाने कि या तिमीले जान्दैनौ या तिमीले बुझ पचायो। सो रञ्जित रेले जे बोल्छ नि, अब उनी यहाँ त छैनन्, बालनको अहिलेको हरकत उनले बुझ, यो प्रशासनिक अधिकृत उनले बुझेकै छैन, उसले उही पुरानै बालनको चाहिँ ऊ हो म समर्थन छ भने त्यो कुरा गरे। सो रञ्जित रेको याद गर्नुपर्छ, भूतपूर्व एम्बेसडरको उनले चाहिँ इज्जतले उनले जे बोलेका छन् त्यो महत्त्व दिइराखेका छन्, ऊ नेपालमा छैन, उसले सबै कुरा बुझे पनि छैन या बुझेर बुझ पचाएको पनि छन्। तर मेरो विचारमा रञ्जित रेको यो भनाइमा मस्त वास्ता गर्न पर्दैन, ठिक छ, भूतपूर्व एम्बेसडर हो, त्यति मात्रै गर्नु। उनले किन बोले कसो बोले, अब औरे बाउरे जसले बोल्दाखेरि त बोल्न पर्दैन हो। रञ्जित रे औरे बाउरे माथि हुन्, किन आखिरमा उनी एम्बेसडर हुन्, एक्स एम्बेसडर हुन्, त्यति मात्रै हो नि। गइसक्यो पद त सिद्धिहाल्यो, त्यहाँ त कुलिङ पिरियड भन्ने होइन होला नि, पद सिद्धो गयो भनेदेखि उनले बोलेको हामी त्यही महत्त्व नदिउँ, महत्त्व दिनु पर्दैन। उनी यहाँ पनि होइन, जानकार छैन। अहिले हिजो नेपालमा त रात गयो अग्रास पलायो, हिजो के हुन्छ आज चेन्ज भइसकेको हुन्छ भनेदेखि बालेन शाह हो, 2 वर्ष अगाडि के थियो रेलाई थाहा छ, अहिले के छ उसलाई थाहा छैन। सो उसले बोलिदियो, त्यो उसले बोल्दैमा हामीले के महत्त्व दिनु पर्दैन।
तर बालेन शाह नै त्यस्तो नेता हुन् जसले चाहिँ हिजो त्यो ग्रेटर नेपाल लगेर सबभन्दा पहिला त्यहाँ ल्याएर हालिदिएका थिए, जुन इन्डियालाई पेच पर्ने विषय थियो। अनि इन्डियाकै एम्बेसडरले यो बोल्नुको अर्थ कतै कनेक्सन त छैन डाक्टर साहब?
उसले अर्थ त केही पनि छैन, हामीले अर्थको अनर्थ लाउनु पनि पर्दैन। मेरो विचारमा यति ठुलो विश्लेषण गरेर पर्दैन कि बालेन शाहलाई उसले बोल्यो सिद्धो कुरा, माने कहीँ आफ्नो पर्सनल मित्रता पनि हुनसक्छ, कहीँ यो चाहिँ अब होइन, अब यहाँ बस्दाखेरि हुनसक्छ भेटघाट पनि होला, खाउ पिलाउ पनि होला। यो चाहिँ माने हामीले यो चाहिँ धेरै महत्त्व दिनु पर्छ। हामीले पनि के मिडियाले पनि हामी के बुझ्नुपर्छ भनेदेखि कुन कुरालाई बढ्ता महत्त्व दिने, कुनमा चाहिँ नि धेरै वास्ता नगर्ने कि। अहिले रेले बोलेको कुरा बालेन शाहको बारेमा महत्त्व, हामीले के बोलेको छ त्यो महत्त्व हुन्छ। आज देशले के बोलेको छ त्यो महत्त्व हुन्छ, कुन दिशामा गएको छ त्यो महत्त्व हुन्छ। रेले बोलेको अर्थ छैन।
डाक्टर साहब यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.